स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन् ती स्वर्गपुरीमा गई लाख वर्ष, बस्छन् ती स्वर्गपुरीमा गई लाख वर्ष। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा कोटि कोटि नमन टक्राउन चाहन्छु। स्वस्थानीको महिना माघ महिना चलिरहेको छ। यहाँहरूको घर आँगनीमा स्वस्थानी भगवतीको कृपा वर्षा भइरहोस्, यही कामनाका साथ हामीले यो युट्युबको माध्यमबाट र फेसबुकका माध्यमबाट तपाईहरूलाई स्वस्थानीको प्रसङ्ग प्रत्येक दिन एक एक अध्याय श्रवण गराउँदै आइरहेका छौँ। आज छन्दोबद्ध तरिकाले कविताका माध्यमबाट पुरै अध्यायलाई छोटो समयमा समाप्त गर्ने गरी यहाँहरूलाई कविताका माध्यमबाट स्वस्थानीको पुरै अंश पुरा भाव नमेटिने गरी म श्रवण गराउन गइरहेको छु। कृपया मिल्छ भने सबैजनाले युट्युबमा गई युट्युबलाई सब्सक्राइब गरिदिनु होला र तपाईँ र मेरो सम्बन्धलाई अझ प्रगाढ बनाइदिनु होला र भेटिरहने देखिरहने हाम्रो सम्बन्ध कायम भइरहने माध्यम भनेकै आजभोलि फेसबुक युट्युबहरू भइरहेको छ। तसर्थ यो सञ्चार जगतलाई हामीले मान्नै पर्छ, किनभने हाम्रो सम्बन्ध यसैले जुटाइरहेको छ। कृपया मिल्छ भने सब्सक्राइब गरिदिनु होला। हरिओम। अब हामी लागौँ कवितातर्फ, स्वस्थानीको महिमातर्फ, लयबद्ध कविताका स्वरमा। श्री स्वस्थानी व्रतकथा अथ भाषा श्लोकः। प्रार्थना। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट मेरो हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघम्बर, लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। कथा आरम्भ। श्री कैलास महाथिए शिवगी सानन्द कोही दिन, सोधिन पार्वतीले बसेर नगिचै पाउ समाइकन। हे सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन्, तर थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबको अनेक थरीको सङ्कष्ट नासिदिने, जुन हो धर्म हजुरको प्रिय प्रभु कल्याण चाँडै हुने। कसको पूजनले परिन्न कहिल्यै हे नाथ आपत्तिमा, आज्ञा गर्नु हवस् म सुन्दछु सबै विस्तारका साथमा। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि आज्ञा गर्नुभयो सदा शिवजीले हाँस्दै दयालु बनी, हाँस्दै दयालु बनी। प्राणीको हितको निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रतमा संक्षेपमा भन्छु त्यो। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी त्यो पूर्णिमाको दिन, गर्नु पर्दछ नित्य हामी दुईकै मध्याह्नमा पूजन। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिदात्री भनी। रात्रिमा महिनाभरि शुभ कथा भन्नु र सुन्नु पनि। माला पुष्प र अक्षता अबिर जौ सिन्दूर कालो तिल राख्नु तोरण दिव्य मण्डल रची चौतर्फमा उज्ज्वल। मिठा व्यञ्जन वस्त्रभूषणहरू शक्ति छ आफ्नो जति, गर्नु पर्दछ खर्च शुद्ध मनले त्यो कार्यमा हे सती। पूजा त्यो विधिले सकेर करमा लिई अक्षता चन्दन, स्वस्थानी भनियो गरुन् स्तुति व्रतै आनन्द मानिकन। हे दुर्गे छ सुवर्ण झैँ हजुरको कान्ति सफा टल्कने, तिम्रो मित्र प्रधान तीन रवि झैँ छन् विश्वमा झल्कने। छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण, बाहुमा दुई खड्ग चर्म पनि छौ गर्ने सदा धारण। शोभा दिन्छ त्रिशूलले जलजले दायाँ र बायाँ कर, यस्ती छौ तिमी भन्न यो पृथ्वीमा सक्ने कहाँको छ र। जानी मूर्ख मलाई भगवती गर्छु म जो पूजन, त्यसले दुष्ट भई दया गरी ममा आफ्नो दिनोस् दर्शन। यस्तो ध्यान सकेर पूजन पनि गर्नु ठुलो भक्तिले, सुन्नु दिव्य कथा जगत जननीको श्रद्धा र आनन्दले। स्वस्थानी कनजे चढाउन जति इच्छा छ सद्भक्तको, जम्मा 108 क्रमले राख्नु गरी वस्तु त्यो। सारा वस्तु चढाउनु क्रमसहित त्यो वेदका मन्त्रले, पुरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिको भक्तिले। पूजा त्यो क्रमले सकेर निसीमा जाग्राम बस्नु अनि प्रातःकाल उठी विसर्जन गरोस् कर्तव्य यो हो भनी। आठवटा पर सार्नु 100मा सम्पूर्ण वस्तु गनी, स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु, छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लगी भागीरथीमा अनि स्वस्थानी कन सम्झनु मनमनै इच्छा पुगोस् लौ भनी। पूजा यो क्रमले सकेर जति छन् आफ्ना र श्रोतागण, पार्नु पुरोहितलाई कुशीलजनले दिदक्षिणा भोजन। सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि, खानु मालपुवा छ जो सय त्यही यसको नियम हो भनी। गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत, दुखी दीन दरिद्रको दुःख हरि गर्नेछ त्यसले हित। गर्दा यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन, सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जन। सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जन। गाई दान दिनु सहस्र सुनका, गाई दान दिनु सहस्र सुनका पहिराई आभूषण, भन्छन् दान दिनु अनेक गजको जुन शास्त्र औ सज्जन। कन्या रत्न र अश्वदान सुनको दिन्छन् घडा कोटी जो, गर्नेछन् तिलपात्र अश्वमखमा धेरै अरू दान जो। गर्दा उत्तम राजसूय मखको पाइन्छ जस्तो फल, पाइन्छ जस्तो फल।
त्योभन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल, स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन। के सुन्ने मनमा छ त्यो सब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गएथ्यो जब, शङ्का गएथ्यो जब। लागिन् भन्न सती हिमालय सुता पाउ परी हे शुभ, पाउ परी हे शुभ। सुन्दा अमृत झैँ कथा हजुरले आज्ञा भएको सब। मेरो तृप्त भएन चित्त अझकै सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुग्यो के गरी, त्यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारी सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झैँ हुँदैन अरू केही स्त्री जातिका खातिर, यसले दिन्छ त्रिवर्गका सुख सधैँ भक्तिले गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरमा बस्थे कुनै ब्राह्मण, काट्थे ती शिव भट्ट नाम दुईजले सत्कर्मद्वारा दिन। पत्नी एक सती सुशील घरमा तिनकी थिइन् सुन्दरी, निकै कष्ट थियो तथापि पतिको गर्थिन् सदा चाकरी। सेवा सिद्धि गणेशको दुःख सही तिनले गरेथे जब, तिम्रो पुत्र खुसी भइकन दिए साह्रै ठुलो वैभव। भोग्ने सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले पनि। खुसी भई गणनाथले वर दिए कन्या हुनेछन् भनी। पाँचै पाँचै पूजन गर्न मन्दिरमा आनन्द मान्दै तिनी। गाई एक पुगिन् त्यही र दुईजले पूजा गरे सादर। गोब्र्याइन् कमर करमा लिएर घरमा राख्दा भए गोबर। कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव। सारा दिन दुखी र विप्रगणमा बाँड्दा भए वैभव। राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी। गर्थे दान असङ्ख्य द्रव्य दिनहुँ आनन्द मान्दै तिनी। तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन। आए देवहरू मिलिकन सबै मेरो अगाडि रुन। गर्नेछु म उपाय निर्भय भई फर्केर जाओ घर। मैले यति भनेपछि सुर गए आनन्द मानी तर। देउताको हितका निमित्त म गएँ तत्काल योगी बनी। चिच्याए शिव भट्टको घर पुगी लौल्या उभिक्षा भनी। त्यो बेला शिव भट्ट दम्पति दुवै कोही थिएनन् घर। गोमा मात्र थिइन् मलाई तिनीले पक्नुहोस् भनिन् सादर। भिक्षा हातमा लिएर पछि ती आइन् मलाई दिन। आयो क्रोध निकै बजाई डमरू मैले भने लौ सुन। व्यर्थैमा अपमान आज तिमीले मेरो गर्यौ सुन्दरी। भिक्षा लिन्न बरु म श्राप बलियो दिन्छु नटर्ने गरी। मिल्ला 70 वर्षको पति बुढो पुग्दा तिमी सातकी। योगीको सुनि श्राप दुखित भई रुन्थिन् बसी खुब्ती। आए श्री शिव भट्ट ब्राह्मण सती दानादि पुरा गरी। छोरीको सुनि बात श्राप त्यसरी आयो बनी बेसरी। सम्झाइन् अब लाभ छैन यसरी रोएर केही पनि। श्रावा लाग्ला श्राप कि बा भई विफल त्यो टर्ला नरौ भनी। गोमाले सुनि बात त्यो जननीको सन्तोषमान मालिन। चाँडै नै तिनी 7 वर्ष जतिकी सारै नपाई भइन्, थाई नपाई भइन्। लागे खोज्न विवाह गर्दछु भनी चारै दिशामा वर पाएनन्, तर श्रापले वर कै इच्छित तथा सुन्दर। निस्केथे शिव भट्ट योग्य वरको खोजी म गर्छु भनी। धेरै यत्न गरे तथापि नमिली फर्किरहेथे तिनी। भेटे वृद्ध कुरूप र्याल चुहुने एउटा कुनै ब्राह्मण। लागे भन्न तिनी विनम्र स्वरमा सारा बुझी कारण। छोरी देऊ मलाई नत्र म यही मर्नेछु हत्या गरी। सम्झे श्री शिव भट्टले सब कुरा त्यो श्रापको राम्ररी। ल्याए ती दुईजलाई डाकी घरमा राखेर केही दिन। पत्नीको र सुपुत्रीको पनि पछि तिनले बुझाए मन। छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए। पुत्रीलाई र वृद्धलाई घरमा केही काल राख्दा भए। चाँडै श्री शिव भट्ट ब्राह्मण मरे त्यही श्रापको शक्तिले। पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले। सम्पत्ति जति जे थियो ती दुईजको सारा लगे चोरले। गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले। बस्थिन् कष्ट सहेर धैर्यसित ती सेवा बुढाको गरी। गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परी। सीमन्तोन्नयनादि कर्म दुईजको जो गर्नुपर्ने गरी। भिक्षा माग्न हिँडे सती कन घरै बस्नु भनी राम्ररी। हाँगामा फुल टिप्दछु भनी चढे कोही वृक्षको ब्राह्मण। त्यहाँबाट लडी मरे दुईज तिनी हे पार्वती लौ सुन। आएनन् पति देवता किन भनी गोमा थिइन् चिन्तित। जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित। गर्थे मद्दत गाउँले सब मिली तिनको सकेको जति। न्वारन गर्न पनि दिए धन निकै तिनलाई हे पार्वती। राखेथे नवराज नाम शिशुको जान्नेहरूले जब। राज्य श्रीयुत हुन्छ बालक पछि भूपाल भन्थे सब। भिक्षाले व्रतबन्ध आदि दुईजको जो कर्म हो सो गरी। गर्थिन् पालन पुत्रको दुःख सही गोमा सधैँ राम्ररी। देखी योग्य कुमार मद्दत दी खोजेर कन्या पनि। सानो नै वयमा बिहा गरिदिए तिनको भला होस् भनी। सन्तोषी नवराज मित्र गणमा खेल्थे र कोही दिन। झिस्क्याई सबले भने लहडमा को हो पिता लौ भन। त्यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर। आमालाई भने बताउनु हवस् को हुन् पिता सादर। कहाँ छन् अहिले कि बा कहीँ गए खोज्नेछु मैले गई। तिनको प्रश्न सुनि रुँदै सब भनिन् अत्यन्त दुखी भई। आएनन् अझसम्म फर्की घरमा मेरा पिताजी किन। जान्छु खोज्न छिटै म फिर्दछु पनि पर्दैन माता रुन। सम्झाई नवराज ब्राह्मण हिँडे डुल्दै अनेकौं स्थल। भेट्याएपछि विप्रले भनिदिँदा बाबु मरेको स्थल।
हड्डी मात्र थियो लगेर जलमा सारा बगाइदिए। बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए। ठुलो कष्ट परेर बस्न नसके चन्द्रावती ब्राह्मणी। सासूलाई भनेर माइत गइन् तिनकी बुहारी पनि। गङ्गाका तटमा बनाई झुपडी गोमा त्यहीँ बस्दथिन्। दैवाधीन बुझेर कष्ट जति जे ल्याए पनि खप्दथिन्। गौरी शङ्कर बस्दथे उसघरी सानन्द कैलाशमा। गोमाको अति कष्ट जानी सहसा आई दया चित्तमा। स्वस्थानी व्रतको विधान जति हो सप्तर्षि डाकिकन। गौरीले खुसी भई पठाउनुभयो गोमा कहाँ त्यही क्षण। आज्ञा पाए पुगे तुरुन्त ऋषिजी ती दुखिनीको घर। गौरीले जति जे भनिन् सब भने पूजा विधि सादर। सती साध्वी गोमा अतिशय पर्यो कष्ट तिमीमा भनी गौरीलाई हुन गई दया खुब मनमा। पठाई बक्सेको व्रत विधि बताइकन यहाँ छिटै नै जाला यो दुःख र सुख होला मनमा। गौरीले शिशुमै मिलुन् शिवपति भन्दै गरिन् जो व्रत, त्यसकै दिव्य प्रभावले फल मिल्यो तिनलाई त्यो इच्छित। स्वस्थानी जननी भनेर विधिले पूजा उनैको गर। स्वस्थानी जननी भनेर विधिले पूजा उनैको गर। इच्छा पूर्ण हुनेछ मान्नु मनमा ईश्वरीकै भर। यस्तो अर्तिदि विधान पनि त्यो सारा बनेथे जब। चाँडै पान लिएर आउँछु भनी गोमा हिँडी थिइन् तब। आइन् पान लिएर हर्षित हुँदै आतिथ्यको खातिर। देखिन् ऋषिलाई आसनमा रोइन् बसी धरधर। केही बेर पछि बढार्न घरती लागिन् कुचोले जब। कौडी सात सुवर्णको ती ऋषिले छाडी गएका तब। पाइन् त्यो र सहस्र शास्त्र विधिले सामग्री जम्मा गरी। स्वस्थानी जननी भनेर विधिले पूजा गरिन् राम्ररी। छोरालाई दिने भनी सब कुरा प्रसाद राखिदिन्। आफू चाहिँ कथा भनेर निसीमा जाग्राम बसेकी थिइन्। छोरा आइपुगे प्रभाव व्रतको ठुलो हुनाले गरी। स्वस्थानी व्रतको सुनेर महिमा ढोगिदिए राम्ररी। गोमा गएर पहिले गरी स्नान आइन्, आफ्ना सुपुत्रकन त्यो तिनी भन्न लागिन्। बाबु गएर पहिले तिमी स्नान गर्नु, पूजा हरि र हरको गरी पाउ पर्नु। पुग्ला मनोरथ छिटै प्रभुको दयाले, आशिष पाई जननी कन ढोगी पहिले। भागीरथी तट पुगी खुसीले नुहाए, पूजा गरेर मनमा बहुतै रमाए। तिनको पूजनले हरिहर दुवै अत्यन्त खुसी भए। हुन्छौ हे नवराज भूपति भनी आशिष आफै दिए। आशीर्वाद सुनि प्रसन्न मनले फर्केर आए घर। आमालाई भनी सबै चरणमा पर्दा भएर सादर। जुन लावण्यपुरी महानृप थिए मर्दा भए ती जब। राजा रोज्न भनेर पौरजनले ठुलो गरे उत्सव।
गोमाले दुई हात राखी शिरमा आशिष धेरै दिइन्। हुन्छौ हे नवराज भूपति त्यही तत्काल जाऊ भनिन्। आई देश विदेशका नृपहरू हुन्छौ कि राजा भनी, पारी ठाँट ठुलो महोत्सवमा जम्मा थिए तापनि। छाडी ती सबलाई श्रेष्ठ गजले मालाली सुडमा, पहिरायो नवराजलाई सहसा सम्मानका साथमा। हात्तीले तिनीलाई सादर लग्यो बोकेर प्रासादमा, माताले पहिले दिन र अभिषेक तिनको भयो राज्यमा। सोधेथे निज पत्नीको विषयमा सम्झेर कोही दिन, माताले अघिका कुरा सब भनिन् डोले पठाए लिन। पहुँचेथे जब भारवाहकहरू खोज्दै वरुणपुरमा, भेट्टाई सब वस्त्रभूषण दिए रानी बनी हातमा। स्वामी श्री नवराज भूपति भए भन्ने सुनिथिन् जब, त्यहाँबाट बिदा भइकन हिँडिन् आनन्द मान्दै तब। बाटो पार गरेर एक वनमा सानन्द पुग्दा भए, गर्थे पूजन अप्सरागण त्यहीँ डोली अड्याइलिए। ती डोलेहरूले गएर नगिचै सोधे खुसी भइकन, कसको पूजन गर्दछौ किन यहाँ हे अप्सरा हो भन। स्वस्थानी व्रत हो उनै जननीको गर्छौ यहाँ पूजन, हे डोलेहरू हो तिमी किन यहाँ आएर सोध्यौ भन। ती डोलेहरूले सुने जब कुरा ती अप्सराको त्यति, पूजा गर्न दिनोस् तपाईहरूको संसर्गमा हे सती। तिनले हुन्छ भने पछि बसी त्यहाँ पूजा सबैले गरे, स्वस्थानी जननी भनी शरणमा ती ईश्वरीको परे, ती ईश्वरीको परे। बोकी हात महाप्रसाद खुसीले डोली नगिचै गए, तिनलाई पनि यो प्रसाद लिनुहोस् भन्दै खुसीले दिए। डोलेको सुनि बात क्रोधित भई गर्जिन्ती चन्द्रावती, एक्लै छाडी यहाँ गयौ किन त्यहाँ पूजार्थ हे दुर्मती। स्वामीका नगिचै छिटो म कसरी पुग्नेछु भन्ने थियो, यो हेला तिमीहरूले गरिदिँदा झन् बेर लाग्ने भयो। स्वस्थानी कन भन्दछौ तिमी ठुलो को हुन् कहाँ बस्दछिन्, मैले नाम सुनिन आज तक ती कल्याण के गर्दछिन्। हप्काइन् सबलाई बेसरी त्यहाँ यस्ता र उस्ता भनी, बोलेनन् सबती दुखी हृदयले आँसु बगाए अनि। झम्टी सिंहिनी झैँ प्रसाद तिनीले तत्काल खोसिलिन्, थुथु धेर गरी दली चरणले लत्याई फालिदिन्। डोली काँधमा लिएर ती हिँडे चन्द्रावतीको तब, साघु एक थियो पुगेपछि त्यहाँ ती तर्न लागे जब। स्वस्थानी जगदीश्वरी भगवती को द्रोहको पापले, आँधी खुब ठुलो चलेर नभनै नभनै ढाकिदियो बेगले। पानी पर्न गयो ठुल्ठुलो प्रलयको वर्षा भए झैँ गरी, डोलीबाट लडी नदी बीच परिन् चन्द्रावती सुन्दरी। आयो दिव्य विमान स्वर्गपुरीको डोलेहरू जो थिए, देउता रूपली उडी गगनमा ती स्वर्ग जाँदा भए। भोलिपल्ट बगेन सुस्थिर भयो साली नदीको जल, माझी लिएर नुहाउने सुजनले त्यसमा गरे खलबल। आई श्री नवराजले जब गरे भक्ति सहित पूजन, लागिन् बग्न पछि तुरन्त अघि झैँ खुसी भए थे जन।
माझीले जब मत्स्य प्रकरण भनी जालादि हाल्दै गए, निस्किन जाल महा परेर तटमा के हो भनी फाल्दिए। ठुलो दुःख पर्यो त्यही खपिरहिन् चन्द्रावती पापिनी। धेरै रोग भए गल्यो तन सबै मुडो भइन् झन्तिनी। त्यैताका नवराजले गरिसकी सल्लाह मातासित, डाके ब्राह्मण दिन्छु भोजन भनी मनमा भई हर्षित। निम्ता पाई अनेक ब्राह्मणहरू सानन्द जाँदै थिए। सोही भोजनमा गुणी कपिलजी जान्छु भनी निस्किए। देखिन् त्यही पथमा परेर सहसा चन्द्रावतीले जब आफ्नो हाल भनिन् रुँदै विनयले तिनलाई पहिले सब, ब्राह्मण ल्याइदिनोस् मलाई पनि केही मागी त्यहाँ भोजन। तिनको बात सुनि गए कपिलजी सन्ताप मानिकन, पाई द्रव्य र दिव्य भोजन भए सन्तुष्ट ती ब्राह्मण। लागे डुल्न यता उता घरिघरि केही नबोलिकन। सोधे सेवकले तपाइकन के चाहिन्छ भन्नु हवस्, जे इच्छा छ उही प्रसन्न मनले बोकेर जानु हवस्। बाटाको सब बात लज्जित हुँदै तिनले गरे वर्णन। जे माग्छन् द्विजले दिनु सब भनिन् गोमा खुसी भइकन। तिनको नाम लिँदा सुक्यो नृपतिको भण्डार सारा जल जब। थोरै भात लगिदिए कपिलले मानेर लज्जा सब। आँटिन खान र भात त्यो चलिहुरी उड्दै गता गो कतागा। मूर्छा पर्न गई ढलिन पृथ्वीमा चन्द्रावती झन् यता। आयो चेत फेरि भने कपिलले हे पापिनी लौ सुन, स्वस्थानी जननी भनी व्रत बसी गर्नु सधैँ पूजन। सारा पाप हुनेछ नाश सहजै त्यस्तो सुशिक्षा दिए। फर्के ब्राह्मण अप्सरा गण त्यही पूजार्थ पुग्दा भए। देखी दुखिनीलाई शुद्ध मनले सामग्री आफ्नै दिई पूजा गर्न लगाई योग्य विधिले फर्के ती हर्षित भई, फर्के ती हर्षित भई। स्वस्थानी जननी खुसी हुनुभयो पूजा हुनाले गरी। निकै तेज बढ्यो र निर्मल भइन् चन्द्रावती सुन्दरी। देखेथे तिनीलाई पौरजनले एक्लै बसेकी जब। सोधे स्पष्ट कुरा भनिन् अनि पुग्यो राजा कहाँ त्यो सब। पत्नीको भई सम्झना मन मनै लज्जित भए तापनि राजा बाध्य लिएर लस्कर पुगे स्त्रीलाई ल्याऊ भनी। वस्त्राभूषणले सुसज्जित भई चन्द्रावती सुन्दरी स्वामीका सँगमा पुगिन् महलमा हर्षित हुँदै बेसरी। सोधे कष्ट परेर कुन किन त्यहाँ आई बसेकी थियौ, देख्छु तेज ठुलो म सूर्य सरीको यस्तो कसोरी भयौ। सासूको पतिको कुरा सुनिसकी आनन्द मानिकन आयो दुःख तथा गयो जसरी त्यो सारा गरिन् वर्णन। सासूले पनि त्यो सुनि निज कथा छोरो गएदेखिको राजा जुन रीतले भए सब भनिन् संक्षेपमा पूर्ण त्यो। ठुलो हर्ष भयो परस्पर मिली ती बस्न लागे जब। राजा श्री नवराजको अझ बढ्यो कीर्ति तथा वैभव। स्वस्थानी व्रत वर्ष वर्ष दिनमा अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन् ती स्वर्गपुरीमा गई लाख वर्ष। यसरी लयबद्ध रूपमा कविताका माध्यमबाट हजुरहरूलाई छोटो समयमा स्वस्थानीको पुरा भाव समेटिने गरी कविताका माध्यमबाट यहाँहरूलाई स्वस्थानीको प्रसङ्ग मैले श्रवण गराइसकेँ। यहाँहरूले पनि पक्कै पनि आनन्दपूर्वक श्रवण गर्नुभयो, आनन्द लिनुभयो, भक्तिभाव जगाउनुभयो र यहाँहरूको जीवनमा धन्य धन्य होस्, यहाँहरूको जीवन सुखमय बितोस्। भगवती माता स्वस्थानीसँग यही प्रार्थना गर्दै अब म ओझेल पर्न चाहन्छु। कृपया सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र तपाई हाम्रो भेट हुने माध्यम भनेकै यही सञ्चार जगत हो। यसका निमित्त यी कामहरू हजुरले गरिदिनु भयो भने तपाई र हाम्रो भेट भइरहनेछ, मलाई पनि उत्साह मिल्नेछ, प्रेम मिल्नेछ। हजुरको आशीर्वाद स्वरूप सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट जे सक्नुहुन्छ त्यो गरिदिनुहोला। हरिओम हरिओम। पुनः हाम्रो भेट हुने नै छ।